हजुरलाई उज्यालो खबरमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
गोविन्द पाँचकोटी हो।
हजुरको घर?
दमक 10।
व्यवसाय चाहिँ?
व्यवसाय दमक 8 मा हो। यही हो मेरो व्यवसाय, यही हो।
तपाईँ अब नगरपालिका जाँदा भयो होइन, वार्डमा सेवा लिन जाँदाखेरि त्यहाँको कर्मचारीहरूले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ?
कर्मचारीहरूको व्यवहार अहिले अब त्यति नराम्रो पनि नभनौँ, ठिकै छ। अब अहिलेसम्म त्यति यताउता भएको छैन, राम्रै छ।
जस अब जनप्रतिनिधिहरूको कार्यकाल झन्डै सकिन आँटेको छैन, उहाँहरू आइकन विकासका कामहरूमा चाहिँ के कस्तो भएको छ?
विकासको काममा चाहिँ केही पनि देखिएको छैन। अहिले अब 5 वर्ष उहाँहरूको कार्यकाल सिद्धिन आँट्यो। अब अहिले बाटो जस्तो छ त्यस्तै छ, अब खाल्टाखुल्टी त्यस्तै भइरहेछ। काम चाहिँ अब 5 वर्षको कार्यकालमा 1 किलोमिटर बाटो पनि पिच भएको देखिएन।
जस अब अरूहरू त बाटोमा अब हेर्दाखेरि चाहिँ चिल्लो बाटो देखियो भन्छन्, अनि तपाईँ चाहिँ फेरि बाटो भएको छैन भन्नुहुन्छ।
अब बाटो त नभएको, आफ्नो एरियामा नभएको कारणले नभयो त भन्न मिलेन, भएनै भन्नु पऱ्यो हामीले। त्यहाँनिर अब हाम्रो कति अब त्यो हुनै लागेको बाटो पनि त्यहाँ त्यत्तिकै रोकिराखेकै छ। अनि त्यो अब 1 वर्ष जति भयो रोकिएको, त्यहाँ आएको बजेट पनि सिस भयो, फिर्ता गयो, त्यो काम भएन। त्यो के कारणले काम भएन भन्दाखेरि ठेकदारले चाहिँ अब त्यहाँ मुद्दा लगाएको छ भनेर रोकिएको हो। अब कस्ता कस्ता मुद्दाहरू चाहिँ सल्टिन्छन्। अब त्यो एउटा सानो 1 किलोमिटर बाटोको चाहिँ मुद्दा अड्किएर त्यो बाटो त्यत्तिकै रोकिएको छ। त्यस्तै छ त्यहाँतिरको अवस्था।
अनि दमकको मेयर उपमेयरले भयो अनि वार्डको जनप्रतिनिधिले अनुगमन गर्न आउनुभएको छैन, मेरो टोलमा यस्तो भएको छ, मैले गर्नुपर्छ विकासका काम भन्नेमा चाहिँ?
अब हामीले उहाँहरूलाई भेट्दै पछि नै भनेकै हो। अहिले मेयरलाई चाहिँ मैले भनेको छैन, वडा अध्यक्षलाई त कतिपल्ट भनेकै हो, यो हाम्रो बाटो बनिनुपर्छ, हाम्रो बाटो यस्तो छ। त्यहाँनिर एउटा कस्तो हो भने त्यहाँ हेल्पपोस्ट पनि छ, त्यही हेल्पपोस्ट जाने बाटै पर्छ त्यो। अनि अब त्यो बाटो चाहिँ सबैलाई आवश्यकता बाटो हो, तर त्यहाँनिर कसैले पनि ध्यान पुगेको छैन, वडा अध्यक्षको पनि पुगेन। अब मेयर त लगभग लगभग पुग्नु भएको छैन होला त्यहाँतिर।
अनि दमकको मेयर उपमेयरले गरेको कामहरू, उहाँको कार्यकालभरिमा गरेका कामहरूको चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब त्यसलाई कसरी मूल्याङ्कन गर्ने, अब विकास भएको छैन, नभएकै भनेर मूल्याङ्कन गर्छु म चाहिँ। अब भएको भएदेखि यहाँ यस्तो भयो, राम्रै गर्नुभयो उहाँहरूले भन्ने हो। अब राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रै भन्ने हो। अब भएकै छैन विकास हाम्रो एरियामा चाहिँ। अब यहीँको अवस्था पनि त यस्तै छ, देखिरहेकै छ।
उहाँले अब मेयरले चाहिँ घर बनाउन जुन चन्दा लिनुभएको छ नि, त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो चन्दा त अब त्यति मलाई त्यो त्यति थाहा पनि भएन। अब त्यो कसरी देखियो, कसरी त्यसपट्टि हामी नजाउँ।
जस अब उहाँहरूको थोरै समय रहेको छैन, त्यो समयमा चाहिँ के गर्दै हुन्थ्यो भन्ने भएको छ, तपाईँलाई थोरै केही सुझाव दिनु न।
अब त्यो अब के भन्नुभयो,
जस उहाँहरूको कार्यकाल सकिन आँटेको छैन, अब यतिभरिमा चाहिँ मेयर उपमेयरले जनप्रतिनिधिले यो काम चाहिँ गर्दै हुन्थ्यो दमकको विकासको लागि भन्ने हुन्छ नि, त्यसमा केही सुझाव दिनु न।
अब कार्यकाल सिद्धिन आँट्यो, अब त्यो हाम्रो घर छेउछाउको बाटोहरू बनाइदिएदेखि एकदम राम्रो हुने थियो हामीलाई, त्यही हो सुझाव। अझै पनि बनाउनुहुन्छ होला कि भन्ने आशामै छौँ।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन। त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023400160, मोबाइल 9810540005 र 9851128404।